नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी चिनिया जनकाङ्ग्रेसका अध्यक्ष ली चान्सुको नेपाल भ्रमण सँगसँगै यहाँ बहसको विषय बनेको छ के नेपालमा फेरि कम्युनिस्ट पार्टीको बीचमा एकताको प्रयास भइराखेको छ वा चिनिया उच्चस्तरीय नेताको नेपाल भ्रमण जति बेला हुन्छ त्यति बेला नेपालमा कम्युनिस्ट एकताको बहस हुने गरेको छ र चुनावको सम्मुखमा भएको यो भ्रमणपछि के नेकपा एमाले, नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी नेकपा एमाले र दोस्रो ठुलो कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका बीचमा फेरि एकताको कुनै न कुनै ढङ्गबाट छलफल चलिराखेको त छैन? यो विषय चासोको विषय बनेको छ। सँगसँगै अहिले सत्ता गठबन्धनमा सिट बाँडफाँडको जुन सकस देखिएको छ, यो सकसको कारण के हो, आज हामी यो जान्ने प्रयास गर्छौँ। र कम्युनिस्ट पार्टीहरू बीचको एकताको प्रसङ्ग चलिरहँदाखेरि यति बेला संसदमा सत्यनिरूपण तथा मेलमिलाप आयोगको विधेयक, आयोग सम्बन्धी विधेयक पेश गर्ने तयारी भइराखेको छ। यसमा नेकपा माओवादी केन्द्रको अडान के हो त, यो विषयमा समेत केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं विदेश विभागका समेत सदस्य रहनुभएका सुरेश आले मगर। उहाँसँग हामी चिनिया कम्युनिस्ट पार्टीको उच्चस्तरीय नेताको यो भ्रमणले दिने सन्देश के हो र नेपालका कम्युनिस्ट पार्टी बीचको एकताको जुन बहस चलिराखेको छ, यो बहस सार्थक मोडमा जाला वा अहिलेको सत्ता गठबन्धन थप बलियो बन्ला, यो विषयमा केन्द्रित हुन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सबभन्दा पहिला त ली चान्सुको भ्रमण, चिनिया जनकाङ्ग्रेसका अध्यक्ष, वरीयताले चीनको तेस्रो राजकीय पदको तेस्रो व्यक्ति, उहाँको यति ठुलो भ्रमण भइराखेको छ। हरेक चिनिया नेताको भ्रमण सँगसँगै नेपालमा हुने बहस तपाईँहरूले सुन्नु भएको छ। नेपालका कम्युनिस्ट पार्टीबीच एकताको प्रयास मान्छेले भन्छन् क्या, यो उहाँको भ्रमण त्यही प्रयास स्वरूप हो?
चीनको राष्ट्रिय जनकङ्ग्रेस नेसनल पिपुल्स कङ्ग्रेसका अध्यक्ष महामहिम सम्माननीयज्यूको जुन भ्रमण छ, यो चाहिँ हाम्रो सम्माननीय सभामुखज्यूको निमन्त्रणा भएको छ। यसलाई सबभन्दा पहिले त्यही अर्थमा लिनु पर्यो। निश्चित रूपमा उहाँ जस्तो उच्च पदस्थ अधिकारी नेपालमा आइसकेपछि अरू अरू कुराहरू पनि होलान् नै, भइरहेको पनि होलान्, अझै होलान् नै। त्यो पनि चाहिँ एउटा समझदारी बनेकै होला। अब ठ्याक्क के के छ त्यो सबै डिटेल त मलाई थाहा हुने कुरा भएन। त जहाँसम्म चाहिँ उहाँको भ्रमणले यहाँको एउटा कम्युनिस्ट वृत्तमा एउटा एकता गराउने भयो अथवा चाहिँ त्यस्तै के किसिमको कदमहरू होलान् कि भन्ने एउटा तरङ्ग जुन फैलिएको छ विशेष गरेर पुँजीवादी वृत्तमा, त्यो बारेमा त्यति साह्रो धेरै होला जस्तो मलाई चाहिँ लाग्दैन। यद्यपि कम्युनिस्ट भएको नाताले नेपालका कम्युनिस्टहरू मात्रै होइन कि संसारभर कम्युनिस्टहरू एक भइदिए हुन्थ्यो भन्ने चाहना त अन्दाज एक हौँ भन्ने त नारा पनि छ र उहाँको चाहना पनि होला, हुने नै भयो, त्यो स्वाभाविकै छ।
त्यो त नारै, अन्तर्राष्ट्रिय नारै भयो, संसारका मजदुर संसारका कम्युनिस्ट एक हौँ।
तर ठ्याक्कै उहाँको भ्रमणले यसमा एउटा त्यस्तो एउटा ठोस निर्णय आउला, त्यस्तो उहाँको एजेन्डा त्यो होला, त्यस्तो एउटा चाहिँ के अरे परिणाम आउला त भन्ने कुरा हो भने त्यसमा चाहिँ त त्यति साह्रो सम्भावना देखिँदैन।
सम्भावना छैन। तर सम्भावना छैन तपाईँले भनिरहँदाखेरि बाघ कराउनु र सिँगारी हराउनु भन्छन् नि, सत्ता गठबन्धनमा भागभन्डा मिल्न नसकेको सकस भइराखेको अवस्था, सत्ता गठबन्धनमा नेपाली कङ्ग्रेसले खास गरी तपाईँहरू र एकीकृत समाजवादीलाई पेल्यो भन्ने आरोप बाहिर सुनिराखेको अवस्था, नेकपा एमाले केही लोयल भएको जस्तो देखिएको अवस्था र चिनिया उच्चस्तरीय नेताको भ्रमण भएको अवस्था र भेटवार्ता हेर्दाखेरि पनि संसद भवनमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग विशेष भेटवार्ता भयो नि, त्यो भेटवार्ताले केही सङ्केत गर्छ कि भन्ने आशंका गरेका छन् कि मान्छेहरूले?
त्यस्तो आशंका गर्नु पनि अस्वाभाविक मैले मान्दिनँ, त्यो ठिकै हो। तर कुरो के छ भने नि, तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा एकता हुँदाखेरि धेरै कुराहरू त मिलेका थिएनन्, तर कतिपय कुराहरू मिलेका थिए र एकता भएको थियो र त्यसको परिणामस्वरूप नेपाल कम्युनिस्ट पार्टी भन्ने चाहिँ निर्माण भएको थियो है। त्यसको चाहिँ अध्यक्ष पनि र प्रधानमन्त्री पनि केपी शर्मा ओली नै थिए र त्यो सबैलाई थाहा छ, त्यो सबैले स्वीकार गरेकै मानेकै थियो।
कार्यकारी अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो
कार्यकारी अध्यक्ष चाहिँ दिनुभएको थिएन, पछिल्लो चरणमा दिनुभयो त त्यस्तो थिएन, त्यस्तो थिएन।
भनिएको थियो नि,
तर पनि पछि चाहिँ त्यो पार्टी दुईटा भयो, अलग भयो। पछि त सर्वोच्च अदालतको एउटा फैसलाले दुईटा पार्टीलाई चाहिँ अलग अलग गयो, त्यो एकतालाई मान्यता दिएन भनौँ, मान्दैन, अलग अलग दुईटा अलग पार्टी आफ्नो बाटोमा लागे, आफ्नो पुरानो हैसियत कायम गरेर चाहिँ क्रियाशील भए, अझ पनि क्रियाशील छन्।
फरक फरक बाटोमा हिँड्ने बनाइदियो।
तर त्यो पार्टीभित्र नेकपाभित्रै चाहिँ एउटा अन्तर्सङ्घर्ष जुन चरम रूपमा चल्यो त्यसको पछाडि सैद्धान्तिक वैचारिक त्यति कारण चाहिँ थिएन। नेकपाभित्रको अन्तर्सङ्घर्ष, खड्गप्रसाद ओली एकातिर, अर्कोतिर प्रचण्ड माधव जो थियो नि, त्यो बिचमा चाहिँ वैचारिक सङ्घर्ष थिएन। अन्तर्सङ्घर्ष जुन चल्यो त्यसको बिचमा वैचार, विचार, राजनीति, कार्यदिशा त्यस्तो चाहिँ थिएन।
पदीय अन्तरसङ्घर्ष थियो,
त्यो पदीय पनि भन्न मिल्दैन त्यसलाई। एक अर्थमा एउटा आँखाले हेर्दा त्यो चाहिँ पदीय पनि थियो होला, सत्ताको पनि थियो होला, त त्यस्तो पनि थिएन,
जुङ्गाको लडाइँ मात्रै थियो।
त्यस्तो पनि थिएन, त्यस्तो पनि थिएन, जग्गा लडाइँ पनि थिएन, पदीय पनि थिएन। यदि पदीय हुन्थ्यो भनेदेखि त सुरुमै ओलीलाई दुईवटा पद दिन मान्थेन नि त। पार्टीको अध्यक्ष मानेकै हो, अनि के अरे प्रधानमन्त्री मानेको हो नि त, पदको झगडा भएको भए हो त्यो पनि रहेछ अझै फेरि होइन।
प्रधानमन्त्री पनि मानेकै हो, कागज गरे रहेछ नि त भित्रभित्र 2.5 वर्षको।
एकमात्र कारण के थियो भने खड्गप्रसाद ओलीको दम्भ, उसको अहङ्कार, उसको कार्यशैली, पुरा तानाशाही कार्यशैली, पुरा पुरा एकलौटी पुरा चाहिँ कब्जा गर्ने एकाधिकारवादी प्रवृत्ति, त्यस कारणले हो।
तपाईँहरूको आँखाबाट हेर्दाखेरि त्यो दम्ब देखिन्छ, दम्ब भन्नुहुन्छ तपाईँहरू, तर केपी ओलीको आँखाबाट उहाँका कुरा सुन्दाखेरि त्यो दम्ब भन्दा पनि धैर्यता नभएको, प्रचण्डमा धैर्यता नहुँदाखेरि यो भयो भन्नुहुन्छ क्या उहाँले चाहिँ।
हजुर, होइन, हाम्रो प्रचण्ड कमरेड जस्तो धैर्यवान, उहाँ जस्तो लचकदार त नेता नै छैन। किन धैर्य नहुने?
पुस 5 गते पछि चैतको 20 गते त महाधिवेशनको घोषणा भएको थियो, म अध्यक्ष नि बन्दिनँ, प्रधानमन्त्री पनि बन्दिनँ भनेको थिएँ, उहाँले बेला बेला भन्नुहुन्छ क्या।
होइन, त्यो बेकार त्यो पछि आएर भन्यो, त्यो चाहिँ फेरि खड्गप्रसाद ओलीले त्यो चाहिँ आफ्नो वचन पुरा गर्थे गर्दैन भन्नेकै ग्यारेन्टी एकातिर त्यो थियो। त्योभन्दा पनि अगाडि नै उसले जुन प्रकारको चाहिँ कार्यशैली अपनायो, जो पेलेर जाने, अरूलाई चाहिँ निषेध गर्ने खालको, त्यसले त्यति बेलाको विवाद सिर्जना गरे हो क्या। हो, त्यसैले त्यसको पछाडि त्यो कारण थियो। पछि आएर त थुप्रो चाहिँ घटनाक्रम भए, को कहाँ पुग्यो कहाँ पुग्यो आदि त्यो सारा सारामा
माइतीघरको चिसो सडकमा हामी यहाँ छौँ भनेर नेताहरू बस्नुभयो, मुखमा टेप लाएर भाषण गर्ने नेताहरू पुग्नुभयो।
बस्नुपर्ने अवस्था पनि आयो। अघि पुग्नुभयो, त्यस खालको स्थिति सिर्जना भएपछि त्यसको पछाडि एउटा कारण त्यही नै थियो र पदीय झगडा पनि थिएन त्यो। हो, पछिल्लो चरण निश्चित रूपमा चाहिँ प्रचण्ड कमरेड, माधव नेपाल कमरेडले चाहिँ त्यो के अरे त्यो माग राख्नुभयो होइन, त्यो माग राख्नुभयो, राजीनामा दिनुपर्छ अलिअलि भनेर पनि माग गर्नुभयो। तर म फेरि पुरानो कुरा दोहोऱ्याएँ मैले, सुरुमा त मानेकै हो त, मानेकै हो त, पछि चाहिँ किन माग गर्नुभयो, अगाडि अगाडि किन मान्नु भन्ने कुरा हेर्नु पऱ्यो नि। त्यसैले त्यो चाहिँ कुर्सीको झगडा पनि थिएन। कुर्सीको झगडा भएको त सुरुमा नै होइन, तपाईँले दुइटा कहाँ हुन्छ, प्रधानमन्त्री छोड्नु पऱ्यो नि तपाईँले, कि अध्यक्ष छोड्नु भनेर भन्थे नि त, त्यस्तो भनेको थिएन त। हामी जस्ता अहिले गरे न त्यो खैरले त विरोध गर्ने कुरो भएन। प्रचण्ड, माधव, झलनाथ खनाल जस्ता उच्च वरिष्ठ शीर्ष त नेताहरूले पनि सहमति गरेको कुरा थियो नि त।
नेताहरूले।
तर पछि ओलीले त्यो कुरालाई कायम राख्न सकेन र त्यो भएको। तर प्रचण्ड कमरेडको अधैर्यता कारणले भने चाहिँ होइन, उहाँले त कतिसम्म पनि चाहिँ लचका देखाउनु भएको थियो भने
यसको मतलब अब फेरि कम्युनिस्ट पार्टीका बिचमा, कम्युनिस्ट पार्टी भनेको मुख्य कम्युनिस्ट पार्टीहरू तपाईँहरू र नेकपा एमालेका बिचमा र माधव कुमार नेपालको समेत बिचमा एकताका लागि कुनै ठुलो समस्या चाहिँ छैन, सैद्धान्तिक समस्या छैन।
ठुलो समस्या चाहिँ यस्तो ठुलो समस्या छैन भन्नु, जस एउटा त्यति ठुलो समस्या चाहिँ छैन। यद्यपि सैद्धान्तिक वैचारिकबाट अन्तर छ, हामी मार्क्स लेनिनवाद मान्छौँ, माधव नेपाल नेकपा एस र नेकपा एमाले त्यो मान्दैन, त्यो हिसाबबाट चाहिँ वैचारिक भिन्नता अझै पनि छ। तर पनि नेपालको सन्दर्भमा अलिकति कतिपय कार्य सवालहरूका आधारमा पनि एकता गरौँ भनेर हुनसक्छ। र अहिले चाहिँ तत्काल फेरि के छ भने त्यसो हुँदाहुँदै पनि विचार प्रधान नभए तापनि खड्गप्रसाद ओलीको जुन चाहिँ एउटा चिन्तन छ, जुन चाहिँ के अरे अहङ्कार दम्भ छ, जुनको एउटा चाहिँ के निरङ्कुश तानाशाही जुन प्रवृत्ति छ नि, प्रतिगामी जुन चिन्तन छ, त्यसमा त्यसको अन्त्य भएको छैन।
प्रवृत्ति
As long as those tendencies are there, एकताको सम्भावना चाहिँ गाह्रै छ। त्यसैले त्यो तर ओलीभन्दा तलको नेताहरूसँग चाहिँ सबैसँग के अरे एकता हुन सक्छ।
मूल नेतृत्वसँग मिलनको सम्भावना कमजोर भएको अवस्था छ।
मूल नेतृत्व नै कम छ।
त्यो अवस्थामा सञ्जीवनी बुटीका रूपमा ली चान्सु नेपाल आए मान्छेले भने क्या।
उहाँलाई सञ्जीवनी बुटी पनि हुन्छ कि हुन्न भन्न सकिन्न, किनभने अब उहाँ नआए पनि खड्गप्रसाद ओलीको जुन प्रवृत्ति छ नि त्यो अन्त्य भयो भने हुनसक्छ फेरि। किनभने खड्ग ओली जुन टाउकोदेखि खुट्टासम्मको जुन ओली छ नि खड्गप्रसाद ओली, त्यसको विरोध त होइन नि त, उनको त्यो चिन्तनको विरोध हो, उनको त्यो प्रवृत्तिको विरोध हो। त्यो प्रवृत्तिको अन्त्य हो भने के अरे ली जान्छु आउनै पर्दैन, नआए पनि भइहाल्छ। त्यो प्रवृत्ति त्यहाँ रहन्जेलसम्म मलाई लाग्छ सी जिनपिङ आए पनि मिल्न गाह्रै छ।
मिल्दैन। जस्तो मान्छेहरूले भनेका चाहिँ के छन् भने यो प्रतिनिधि सभाको कार्यकाल होइन, अब 3-4 दिन बाँकी छ होइन, यो अवस्थामा प्रतिनिधि सभाका सभामुखले उहाँलाई निमन्त्रणा गर्नुभयो।
हजुर हजुर
चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको तेस्रो वरीयता, राजकीय पदको दोस्रो वरीयताको व्यक्ति हुनुहुन्छ उहाँ होइन। अब उहाँ जस्तो अत्यन्तै भिआइपी मान्छे होइन एक्कासी नेपाल आइपुग्नु, संसदसँग सभामुख बिचको 6 बुँदे सम्झौता हुनु, यो चाहिँ देखाउने दाँत हो, तर भित्री रूपमा चपाउने दाँत काम अर्कै भएको छ।
हजुर।
यो शङ्का गरेका छन्। तपाईँ विदेश विभागको सदस्य हुनुहुन्छ, केही छनक छ कि भनेर।
खोइ त्यस्तो छनक त मैले त पाएको छैन। अघि पनि मैले भने अब एउटा देशको कम्युनिस्ट पार्टीको वरिष्ठ नेता, राजकीय पद पनि चाहिँ उच्च स्तरकै चाहिँ सम्हालिरहेको व्यक्ति, जिम्मा लिएर व्यक्ति आएको हुनाले त्यस्तो किसिमको एउटा उहाँको चाहना पनि होला, सब मिल्दै हुन्थ्यो भने चिनको चाहना त छ, चिनको चाहना त छ, यो चाहिँ लुकाइरहनु पर्ने कुरा नै होइन। अब त्यो जगजाहेर नै छ, चिन चाहिँ नेपाल कम्युनिस्टहरू सबै एक भइदियो हुन्थ्यो भन्ने चाहन्छ।
बेला बेलामा तपाईँहरूको भिडियो कल त्यो हुन्छ नि सम्मेलनहरू नेकपा एमालेसँग र तपाईँहरूसँग विशेष गरी अत्यन्तै धेरै पछिल्लो महिनाहरूमा लगातार भइराखेको थियो र उहाँ अहिले नेपाल आइपुग्नुभयो, आउनुभयो।
कन्फरेन्सहरू पनि हुने गर्छ, हुने गर्छ। हजुर हजुर।
यो लामो बसाइमा उहाँ घुमिरहनु भएको छ, शीर्ष नेताहरूलाई भेटिरहनु भएको छ, प्रोटोकल मेन्टेन गरिरहनु भएको छ। तर विशेष रूपमा संसद भवनभित्र भएका ती दुई संवादहरू, प्रचण्डसँगको संवाद र केपी ओलीसँगको संवाद, यो दुईटा संवादले चाहिँ अनि त्यो पछाडि नेताहरूको प्रतिक्रिया कुनै पनि नआउनु होइन, त्यो हेर्दाखेरि चाहिँ कुनै परिदृश्य यो अहिले पछिल्लो घटनाक्रमहरू सबै विश्लेषण गर्ने हो भने अब कतै चुनाव अगाडि अघिल्लो चुनावमा जस्तै सरप्राइजिङ होइन, केपी ओली र प्रचण्डको सरप्राइज एकताको वा चाहिँ तालमेलको सम्भावना पो छ कि, यो आशंका अत्यन्तै बढाएको छ क्या।
त्यस्तो मलाई चाहिँ लाग्दैन, किनभने अब सिद्धान्त विचार रणनीति केही नमिल्दा नमिल्दै पनि नेपाली कङ्ग्रेसमा हामीले जुन एउटा गठबन्धन गऱ्यौँ, जुन एउटा तालमेल गऱ्यौँ, मूलत त्यो खड्गप्रसाद ओलीकै निरङ्कुशता, उसको तानाशाही, उसको प्रतिक्रमणका विरुद्ध र उसले चाहिँ संविधान, लोकतन्त्र संहितामाथि जुन चाहिँ प्रहार गर्न थालेको थियो त्यसका विरुद्ध चाहिँ सबै एक ठाउँमा भेला हुने सन्दर्भमा चाहिँ यो गठबन्धन बन्या हो।
त्यो बाध्यताको उपज हो।
अब अहिले नै चाहिँ त्यो कारणले गठबन्धन यो टुटिहाल्ला, ओलीसँग चाहिँ अथवा एमालेसँग अर्को गठबन्धन बनिहाल्ला भन्ने मलाई चाहिँ लाग्दैन। त्यति साह्रो फेरि अब राजनीतिमा केही न केही इमान्दारी गर्नुपर्ने चाहिँ हुन्छ। फेरि
राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही पनि हुँदैन।
त्यो पनि हो क्या, तर अब वैचारिक हिसाबबाट त हुन्छन्, अब के रणनीति हिसाबबाट त हुन्छन्, तर कार्य हिसाबबाट चाहिँ त्यसलाई भन्न सकिन्न। किनभने अब कम्युनिस्ट सिद्धान्त विचार एउटा हुन्छ, ऊ सर्वहारा वर्गको अधिनायकत्व पक्षधर ऊ हुन्छ, बुर्जुवा पार्टीहरू अधिनायकत्व पक्षधर चाहिँ हुँदैनन्। उनीहरू के भने बुर्जुवा वर्गको अधिनायकत्व उनीहरूको, किनकि यो वर्गीय समाज दुईवटा मात्रै वर्ग हुन्छन्, सर्वहारा वर्ग, बुर्जुवा वर्ग। हामी चाहिँ खुलेआम भन्छौँ सर्वहारा वर्गको अधिनायकत्व, डिक्टेटरसिप अफ the proletariat भन्छौँ हामी चाहिँ, किनकि हामी त गरिबको उत्पीडितहरूको चाहिँ अधिनायकत्व मुक्तिको लागि उठाउने हो।
मुक्तिका लागि आवाज उठाउनु भएको।
त बुर्जुवाले भन्दैन, किनकि हुने खाने धनी धनाढ्य शोषक उत्पीडकहरूको अधिनायकत्व भन्यो भने त लाज हुने भयो नि त। त्यो उनीहरूले चाहिँ भन्दैनन्, भन्छ भन्दैनन्, तर अधिनायकत्व उनीहरूको भएको हुन्छ। किन जहाँ
तपाईँहरू हुँदा खानेको प्रतिनिधित्व गर्ने भावनाले त्यो भन्नुहुन्छ, हुने खानेको प्रतिनिधित्व गर्नेले भन्न सक्दैनन्।
होइन भन्छ पर्ने त भन्नु भने जस्तो हामीले पुरुषको अधिनायकत्व हुनुपर्छ भन्छौँ त भन्दैनौँ नि। महिलाहरूले भन्न सक्छन्, अधिकार मान्न सक्छन्, उनीहरू उत्पीडन परेका छन्, अन्याय परेका छन् महिलाहरू भन्छन्, त्यो जायज छ। हामी पुरुषले त भन्नु भएन नि त। के अरे हुन त हामीले हाम्रै अधिनायकत्व लागु गरेर हुन्छौँ, पुरुषहरूले हाम्रो अधिनायकत्व लागु गरेर हुन्छ पुरुषवादी समाजमा है, तर भन्दैन नि त पुरुषको अधिनायकत्व हुनुपर्छ, पुरुषले अधिकार पाउनुपर्छ भन्छौँ हामीले, भन्दैनौँ नि। हो त्यस्तै बुर्जुवाहरूले पनि बुर्जुवाको अधिनायकत्व डिक्टेटरसिप अफ the बुर्जुवा भन्दैनन्, तर उनीहरूको हुन्छ बुर्जुवाको अधिनायकत्व क्या। हो त्यसैले यस्तो अवस्थामा चाहिँ के अरे जुन गठबन्धन भइरहेछ हाम्रो चाहिँ नेपाली कङ्ग्रेससँग, सैद्धान्तिक हिसाबबाट चाहिँ धेरै फरक छ के अरे, त्यो त जगजाहेर नै भइहाल्यो,
जस्तो तपाईँले भन्नुभए जस्तै, जस्तो बुर्जुवासँगको तपाईँहरूको तालमेल छ नि, तोरीमा कोदो मिसा जस्तो, अब न तेल निस्किन्छ न पिना निस्किन्छ भने जस्तो अवस्थामा तपाईँहरू हुनुहुन्छ।
तालमेल छ।
सास फेर्न एकदम उकुस मुकुस भतभती पोलेको त्यस्तो अवस्था भएको अवस्था हो।
यस्तो छ। त्यो त सबभन्दा पहिला त के को लागि यो गठबन्धन भएको थियो भन्नेतिरबाट हेर्नुपर्ने हुन्छ। त्यसै हेर्दाखेरि हुँदैन, किनकि अघि मैले भने खड्गप्रसाद ओलीको प्रतिगमन होइन, उसको चाहिँ निरङ्कुशता, तानाशाही प्रवृत्ति, संविधान, लोकतन्त्र, सङ्घीयता माथि जुनले प्रहार गर्न थाल्यो त्यसका विरुद्ध सबै लाग्नुपर्ने भएर त्यो बाध्यताले सिर्जना गरेको गठबन्धन हो।
त्यही त केपी ओलीको आरोप चाहिँ के छ भने
त्यसैले यो कुनबाट हुँदैन। तर
अग्रगमनका लागि तपाईँहरूले मोर्चा बनाउनु भयो होइन, तर तपाईँहरूले अग्रगमनका लागि बनाएको मोर्चाले सुरुवातदेखि नै प्रतिगमन गर्न थाल्यो,
अग्रगमनको लागि होइन, यसमा क्लियर होस् तपाईँहरू। कङ्ग्रेसमा मिलेर कहाँ अग्रगमन हुन्छ? हुँदै हुँदैन नि, प्रतिगमनको विरुद्ध हो।
लोकतन्त्रको रक्षाका लागि भनेर भन्नुभयो तपाईँहरूले।
हो, लोकतन्त्र हो, प्रतिगमनका
तर सुरुवातमै माधव नेपालको पार्टी फुटाउनलाई 40बाट 20%मा, त्यो पनि वा र र दुइटै झिकेर होइन। अब यस्ता यस्ता गतिविधिहरू अब एमसिसीसम्म आइपुग्दाखेरि, एसपीपीका चर्चा हुँदाखेरिसम्म यो सबै हिसाबले भन्दाखेरि केपी ओली भन्दा प्रतिगमनमा यो सरकार गयो भनेर एमालेहरूले आरोप लाउँछन् क्या अहिले।
उनीहरूले लगाउने कुरा एउटा हो, तर कुरो के छ भने दुईवटा कुरा प्रश्न पारौँ म। एउटा त कङ्ग्रेससँग चाहिँ गठबन्धन गरेको अग्रगमनका लागि थिएन, होइन, अग्रगमनतिर जान सक्दैन। किन नेपाली कङ्ग्रेस जुन पार्टी हो नि, अग्रगमन जान सक्दैन, किनकि नेपाली कङ्ग्रेसले लिएको विचार, सिद्धान्त, उसले अँगालेको फिलोसफी, त्यसको आधारमा अगाडि जान सक्दैन।
बुर्जुवा र सर्वहारा मिलेर अग्रगमन हुँदैन।
अब एउटा कुरा त्यो भइहाल्यो। अर्को चाहिँ फेरि के छ भने खड्गप्रसाद ओलीको प्रतिगमनको विरुद्ध लडेपछि प्रतिगमनको विरुद्धको लडाइँ हो त्यो। एट the most के हुन सक्थ्यो, यथास्थिति हुन सक्थ्यो। प्रतिगमनको विरुद्ध चाहिँ लडेर यथास्थिति कायम गर्ने हुन सक्थ्यो, तर अग्रगमनमा जाने त्यो हुन सक्ने थिएन, त्यो होइन।
त्यो बाटै थिएन।
त अग्रगमन जानको लागि फेरि अर्को प्रकारले जानुपर्ने चाहिँ हुन्छ। हो, त्यसैले प्रतिगमन विरुद्धको लडाइँ अग्रगमनका लागि जाने हुन सक्थ्यो, हुन सक्छ, तर अहिले चाहिँ होइन। किन हामी कोसँग तालमेल गर्छौँ भन्दाखेरि कङ्ग्रेससँग गर्दैछौँ। त्यसो यथास्थितिमा राख्ने, त्यो भएपछि चाहिँ अग्रगमन जान सक्छ।
हिजोको दिनमा टाउको मूल्य तोक्ने र तोकिने बिचको तालमेल
तालमेल हो यो भनेपछि त कसरी अग्रमा जान सक्छ? अहिले फेरि प्रतिगमनका विरुद्ध प्रतिगमनका तुलनामा यथास्थिति भयो भने त्यो उपलब्धि हो, फेरि त्यो उपलब्धि हो।
अहिले यथास्थितिमा छ मुलुक।
अहिले यथास्थितिमा छ भन्नु पर्यो। अब कतिपय स्टेपहरू चाहिँ यहाँ पनि गलत भएको छन् होइन, कतिपय स्टेपहरू चाहिँ यहाँकै गलत भएको छन्, सबै ठिक भएको छन् भन्छ होइन, तर
जस्तो तपाईँले हेरिरहनु पनि हिजो अस्तितिर संसदको कार्यकाल बढाउने सन्दर्भमा सरकारले एउटा विधेयक पेश गर्यो, विरोध भएपछि फिर्ता लियो।
त्यो
संसदमा प्रमुख प्रतिपक्षी दलको निरन्तरको अवरोध थियो, विभिन्न थरी विधेयकहरू विपक्षीको आवाज नसुनिकन सरकारले पारित गर्यो। एमसिसीमा तपाईँहरूको असहमतिका बीच व्याख्यात्मक टिप्पणी नाम राखेर त्यसलाई पारित गरियो। तपाईँहरू अहिले पनि एमसिसीको पक्षमा बोल्न सक्ने अवस्था छैन होइन। यस्ता कैयन घटनाहरू भएका छन्, त्यो चाहिँ तपाईँहरू बाध्यतामा परेर प्रधानमन्त्री शेरबहादुर देउवालाई साथ दिनु परेको छ
त्यो पनि छ। किनभने उहाँलाई साथ नदियो भने झन् ठुलो प्रतिगमन हुन्छ। एमा
भने कांग्रेस र एमाले मिलेर अर्को प्रतिगमन गर्छन्।
अर्को जस्तो भन्नुहोस् न, ए तपाईँले भनिहाल्नुभयो यो के अरे एमसिसी हामी नमिलेको भए के हुन्थ्यो? कङ्ग्रेस एमाले मिल्थ्यो, त्यो जस्ताको तस्तै पास हुन्थ्यो। कमसेकम अहिले एउटा त्यहाँनिर त छ नि, त्यहाँनिर सानो एउटा पर्दा त छ नि एक प्रकारले होइन, त्यो पर्दा त छ नि, व्याख्या टिप्पणी नामको पर्दा भन्नुहोस् त्यसलाई, त्यहाँनिर भन्नुहोस् त्यो त छ नि,
मुखमा लागेको कालो दाग छोप्नलाई एउटा पर्दा लिनु भएको छ,
कमसेकम त्यसलाई पर्दा भन्नु अथवा जस यस्तो छ। त्यो के छ भने त्यसमा त हाम्रो कुरा के हुन्, सब कुरा प्रश्न छ त्यहाँनिर, त्यो अभिव्यक्त भएकै छ। हामी के चाहन्छौँ, यो एमसिसी आइपिएसको के अरे भाग अङ्ग नहोस् भन्ने चाहन्छौँ, लेखापढी आदि त्यति हामीले गरोस् भन्ने चाहन्छौँ, लगायत गरेर त्यहाँ चाहिँ छन्।
अङ्ग होइन।
हो, त्यो चाहिँ के अरे संयुक्त राज्य अमेरिकाले होइन नमान्नु पनि सक्छ, नमान्नु सक्छ,
मान्ने सनक त दिएको छैन।
मान्दिनँ भनेको छैन, मानेको जस्तो पनि चाहिँ हजुर
नोटिस भयो भनेको छ उसले, नोटिस हामीलाई नोटिस भयो भनेको छ।
हो, नोटिस हो, हामी चाहिँ जानकारी हो, हामीले थाहा पायौँ चाहिँ भनेको छ, यसको विरोध गरेको छैन। त विरोध गर्दाखेरि त हामीलाई we don't accept, we refuse भनिहाल्थ्यो, त्यस्तो पनि भनेको छैन। ऊ पनि बिचमै छ, हामी पनि बिचमै छौँ, ऊ पनि बिचमै छ। एमसीसीको सन्दर्भमा हामी पनि बिचमै छौँ। उसले जस्तो भनेको थियो त्यस्तो हामीले पास गरेका छैनौँ। हामीले जुन व्याख्या टिप्पणी छ उसले पनि ओके भेरी गुड एक्सलेन्ट भनेको छैन, उसले पनि, ऊ पनि बिचैमा छ। यस्तो अवस्था के हुन्छ त भने अब त्यो संयुक्त राज्य अमेरिका त्यहाँका शासक वर्गको नियतमा चाहिँ भर पर्छ। अब उसले चाहिँ भनौँ न, उसले अब होइन यति भनिहाल्यो, यस व्याख्या टिप्पणी आयो, यसमा यो छ यो छ आदि इत्यादि छ भनेर मान्यो भने सो the better. तर उसले मानेन, है ड्याम केयर, यस्ता यस्ता यो व्याख्या टिप्पणीमा मान्छु छोड्दे भाइ भनेर बुट बजार्दै आउन थाल्यो भने हामी के गर्छौँ त?
भन्यो भने
हामी के गर्छौँ त? त्यो व्याख्या त्यो पढेको त्यहाँनिर त्यसले रोक्न सक्दैन हो। त्यसै अमेरिकी शासकवर्गको नियतमाथि भर पर्छ के हुन्छ भन्ने कुरा। यदि उसले चाहिँ वास्तवमै ऊ चाहिँ के अरे एउटा इमान्दार हो अथवा चाहिँ नियत उसको सफा छ भने त्यो व्याख्या त्यो पढेको आधारमा पनि आउँदैन हो, आउन सक्दैन उसले। यहाँ बुट बजार मिल्दैन त्यहाँबाट।
जस्तो तपाईँले यो भनिरहँदाखेरि जस्तो पछिल्लो समय चिनिया उच्चस्तरीय भ्रमण त यो छँदैछ होइन, सँगसँगै यो बिचमा चाहिँ दर्जनौँ पटक अमेरिकाबाट उच्चस्तरीय भ्रमणहरू भएका छन्।
हजुर,
राज्य मन्त्री, सहायक मन्त्री होइन, विदेश राज्य मन्त्री स्तरको, सहायक मन्त्री, उप सहायक मन्त्री स्तरको भ्रमणहरू, अनि आर्मीका उच्च अधिकारीहरूको भ्रमण यहाँ भइराखेको छ तारन्तार रूपमा, निरन्तर रूपमा।
आर्मीका जनरलहरू पनि
अस्ति भर्खरै ली चान्सु आउनुभन्दा 2-4 दिन अगाडि पनि एकजना चिनिया के अमेरिकन सहायक मन्त्रीको नेपाल भ्रमण भएको थियो होइन। यसरी यो हेर्ने हो भने पछिल्लो समय एमसिसी पारित यता भनौँ न, एमसिसी पारित यता पटक पटकको अमेरिकी भ्रमण र चीनको सतर्कता भनौँ न, चीनले पनि बेला बेलामा सतर्कता त देखाइरहेछ। यो भू राजनीतिक द्वन्द्व भन्छ नि, नेपाल भू राजनीतिक द्वन्द्वमा फस्ने खतरा छ है भनेर भनिराखेको अवस्थामा यो अमेरिकाको भ्रमण, निरन्तरको भ्रमण र बेला बेलामा चिनिया साह्रै ठुलो भ्रमण, यो बिचको जुन देखिन्छ नि, यसले चाहिँ नेपाललाई एउटा भू राजनीतिक द्वन्द्वको केन्द्रमा फसाउँदैछ भनेर बुझ्ने बेला भयो कि भएको छैन?
त्यस्तो ठ्याक्कै द्वन्द्वमै फसाउने बेला भयो भन्ने त लाग्दैन, तर त्यो सम्भावना चाहिँ छ। त्यो सम्भावना किनकि यति बेला संसारको सबभन्दा ठुलो दादा यो अमेरिकी साम्राज्यवाद नै हो है, ठुल्दै अमेरिका नै हो।
ठुल्दाई,
दादागिरी संसार उसको चाहिँ त्यो कायमै छ, उसको इच्छा त्यो कायमै छ, चाहे डोनाल्ड ट्रम्प होस् सत्तामा, चाहे जो बाइडेन होस् है, चाहे बाराक ओबामा जस्तो काले होस्, चाहे अरू गोराहरू हुन् है, महिला आएको छन्, महिला आए पनि त्यही हो है। उसको त्यो विश्व दादागिरी त त्यो कायमै छ होइन, एकातिर भने अर्कोतिर बिल्कुल बिल्कुलै छैन कोही, चाहे कालो होस् चाहे गोरो आओस्, चाहे डोनाल्ड ट्रम्प जस्तो अर्ध पागल आओस्, चाहे जो बाइडेन आओस्, त्यस्तो उनीहरूको त्यो नीति कायमै छ।
जुनसुकै पार्टीको होस्, विदेश नीतिमा उनीहरू समान छन्।
विश्व दादागिरी उनीहरूको कायमै छ, विश्वमा प्रभुत्व उनीहरू जमाउन चाहन्छन्, तिनीहरूको त्यो त्यो चाहन्छ।
तपाईँहरूको भाषामा साम्राज्यवाद
हाम्रो त अमेरिकी साम्राज्यवाद त्यो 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 कायमै छ, त्यसमा रत्तीभर पनि कमी आएको छैन।
त्यो कायमै छ अहिले अमेरिकाको।
एकातिर पनि अर्कोतिर चीन एउटा उदाउँदो शक्ति, आर्थिक हिसाबले त उसले चीन संयुक्त राज्य अमेरिकालाई पछाडि पनि सक्यो आर्थिक हिसाबले, तर सामरिक हिसाबले रणनीतिक हिसाबले चाहिँ त्यति बलियो भएको छैन। तर जे एउटा उदाउँदो शक्ति हो। यो दुईटा शक्तिको चाहिँ यो बारम्बार नेपालमा आगमन, यो दुईटा शक्तिको चाहिँ नेपालप्रतिको चासो, यो सबले गर्दाखेरि त्यो स्थितिमा नेपाल जान सक्छ।
त्यो खतरा छ।
त्यो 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 खतरा छ, त्यो
त्यो बढी खतरा अमेरिकाबाट छ कि चीनबाट छ?
त्यो त्यो खतरा अमेरिकाबाट छ नि, चिनबाट त किन हुन्थ्यो र? त्यो चिनले त अहिलेसम्म एक त त्यो ठुलो शक्ति भइसकेको पनि छैन, चीन साम्राज्यवाद भनेर भन्न मिल्ने खालको भइसकेको छैन, त्यस्तो भएको छैन। त्यो भएपछि चाहिँ त्यति बेलाकै कुरा होला, त्यति बेला उसको स्टेपहरू त्यही अनुसार चाल्ला। अहिले त्यस्तो चाहिँ होइन। अहिले जति पनि गतिविधि चिनको छ त्यो अरूमाथि हस्तक्षेप गर्ने, अरूमाथि आफ्नो कुरा थोपर्ने खालको चाहिँ छैन। ऊ एउटा
जस्तो हिजो भेटवार्ताको क्रममा राष्ट्रिय सभाका अध्यक्षले उहाँलाई प्रस्ताव राख्नुभयो, तातोपानी नाका र रसुवागढी नाका, यो दुईटा नाकामा लगभग नाकाबन्दी जस्तै अवस्था छ क्या, यो खोलिदिनु पर्यो भनेर राष्ट्रिय सभाको अध्यक्षले बोल्नु भएको कुरा समाचारमा आएको थियो होइन।
हजुर
अब चीन हाम्रो सबभन्दा नजिकको छिमेकी होइन, हामीलाई दुःख पर्दा साथ दिन्छ भन्ने नेपाली जनताको आश सारा चिज छ, तर चीनले हरेक पटक हाम्रो सीमामा जुन नाका छ नि, नाकामा सहजताको वातावरण बनाउँदैन होइन।
हजुर
यो अवस्थामा जस्तो अब अमेरिकी सहयोगको कुरा छन्, भारतीय सहयोगका कुरा छन् होइन, हाम्रो बन्द व्यापारका विषय छन्, यो विषयमा चीन नेपालप्रति हामीले जति नजिक सोचे पनि उसले हामीलाई नजिक नसोचेको हो वा उसले अनुकूलता नदेखेको हो।
नजिक नसोचे त पक्कै पनि होइन, चिनले नजिक सोचेकै छ, सोच्नुपर्ने पनि छ। यहाँसम्म निरङ्कुश तानाशाही पञ्चायत व्यवस्था हुँदाखेरि पनि चिनले सोचेको हो र झन् यति बेला चाहिँ लोकतन्त्रवादीहरू सत्तामा आइसकेपछि त्यस्तो निरङ्कुशतावादीहरू नभएपछि त
लोकतन्त्रवादीहरू सत्तामा छन्, त्यो पनि पालै पालो कम्युनिस्टहरू सत्तामा कुनै न कुनैको टेको बनेर गइरहेछन्।
कम्युनिस्ट आएछन्। त्यस्तो अवस्थामा त उसले हामीले चाहिँ नजिकको रूपमा चाहिँ हेरेकै हुनुपर्छ। तर उसलाई चिन्ता के हो, एउटा त उसको सुरक्षाको चिन्ता अथवा चासो हुने नै भइहाल्यो होइन। त्यो ऊ बढी सशङ्कित केबाट भएको हुनसक्छ भने नेपालमा यो अमेरिकी शासकवर्गको पनि धेरै चलखेल, भारतीय शासकवर्गको पनि धेरै चलखेल, भारतको त सिमाना नै खुला छ। यस्तो भइदिएपछि होइन, अब अमेरिकामा चाहिँ यसरी चिनका शासकवर्गको धेरै चलखेल नहुने भएको भए होइन, भारतको पनि त्यो जुन सिमाना खुला छ र जसको कारणले यहाँ जस्तो मान्छे पनि आउन सक्छन्, त्यसको स्थिति नभइदिएको भए चाहिँ चिन ढुक्कसँग बस्थ्यो होला। तर यहाँ त्यस्तो छैन। यहाँ त अघि तपाईँले भनिहाल्नुभयो, हामी सबैले थाहा भएको कुरा, चिनको त के अरे स्वतन्त्र अमेरिकाको त शासकवर्ग त आछ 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 आछ। यस्तो अवस्थामा होइन, यस्तो अवस्थामा चिन चाहिँ ढुक्क हो बिल्कुल हो रोकिरहेको हुनसक्छ।
नाका मार्फत सुरक्षा संवेदनशीलता वा चुनौती देखेर उसले रोकिरहेछ।
तर त्यसले गर्दा हामीलाई चाहिँ फेरि समस्या परेको छ। त्यो सुरक्षा नाकाहरू जुन एक प्रकारको अघोषित रूपमा चाहिँ बन्दको अवस्थामा जो छन्, जोसुकै कारणले होस्, अमेरिकी शासकहरूको धेरै चलखेलको कारणले होस् अथवा भारतको सिमाना चाहिँ खुला छ त्यो कारणले होस्, जुनसुकै कारणले भए तापनि यी दुईटा नाकाहरू, रसुवाको नाका र यो तातोपानी नाका नखोल्दाखेरि हामी नेपालीलाई समस्या परेकै छ।
त्यहाँमाथि यो चाडबाडको मुखमा
यो कुरा यो चाडबाडको मुखमा यो कुरालाई चाहिँ चीन सरकारले निश्चित रूपमा चाहिँ अलिकति आत्मसात गर्नै पर्छ र यसरी चाहिँ यो स्थितिलाई कायम राख्नु चाहिँ हुँदैन र त्यही सन्दर्भमा हामीले चीनलाई रिक्वेस्ट गरे।
जस्तो कम्युनिस्ट नेताहरू प्रचण्ड प्रधानमन्त्री हुँदा होस्, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा होस्, चाहे बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा होस्, होइन, माधव नेपाल प्रधानमन्त्री हुँदा पनि बीआरआईका विषय होइन र चिनिया लगानी नेपालमा गर्ने विषयमा बढी केन्द्रित भएको जस्तो देखिन्छ। हिजोकै छलफलमा पनि प्रचण्डले पनि बीआरआईको विषयमा छलफल गर्नुभयो भनेर उहाँको सचिवालयले जनायो, एमाले को छलफलमा पनि त्यो कुरा भयो। तर अहिलेको सरकार, तपाईँहरूले समर्थन गरेको सरकार बीआरआईप्रति चासो देखाउन चाहँदैन होइन। अनि तपाईँहरूको योजना, तपाईँहरूको मिसन, तपाईँहरूको भिजन र यो सरकारको नेतृत्वकर्ता बीच त ठुलो अन्तर्द्वन्द्व देखिन्छ होइन।
अन्त अन्तर छ छ छ
अन्तर्द्वन्द्व छ तर पनि तपाईँहरू त्यहीँ हुनुहुन्छ क्या।
हो, त्यही त। अब हामी किन छौँ, हामी के कारणले छौँ भनेको अघि मैले भनिसकेँ अघि, त्यही भएर त अग्रमा जान सक्दैन भने नि त मैले है। कङ्ग्रेससँगको जुन तालमेल छ, गठबन्धन छ, त्यो चाहिँ अर्कोमा जानको लागि होइन, जान सक्दैन भने नि त त्यही कारणले हो नि त। धेरै धेरै
होइन, बुढा नीलकण्ठमा सुतिरहेका देउवालाई तपाईँको पार्टीका अध्यक्ष र माधव कुमार नेपालले प्रधानमन्त्रीको प्रस्ताव गरे होइन, तपाईँहरूको कारणले उहाँ प्रधानमन्त्री हुनुभएको छ।
हो
अनि तपाईँहरूले तपाईँहरूको मिसन भिजनमा उहाँलाई हिँडाउनु किन नसक्या भने क्या,
हो। अब के अरे त्यो सकिया छैन त नि, त्यही समस्या छ। अब के अरे प्रधान हुन नचाहेका भन्दा पनि हुन तयार नभएका, स्थिति तयार छैन, म हुँदैन बेकार कुरा भनेर चाहिँ चुपचाप बसिरहेका शेरबहादुर देउवालाई हाम्रै आदरणीय अध्यक्ष कमरेड प्रचण्डले नै बढी तत्परता देखाएर होइन भइदिनु पऱ्यो भनेर भन्नुभएको।
आनन्दले बसिरहेका।
त्यसको पछाडि कारण के थियो भने ओलीलाई ढाल्न सक्ने अरू पात्र त्यस्तो चाहिँ थिएन, किनकि उहाँ आफैलाई प्रधान सबैले स्वीकार्ने अवस्था चाहिँ थिएन। माधव नेपाललाई चाहिँ झनै थिएन, झलनाथले पनि थिएन। त्यसो उपयुक्त पात्र को छ त एउटा विकल्पमा ठड्याउन सक्ने भन्दाखेरि देउवा पऱ्यो, देउवालाई माने पनि हो।
पात्र खोज्दाखेरि देउवा पर्नुभयो।
त्यो हिसाबले चाहिँ देउवालाई यहाँ ल्याइयो, प्रधानमन्त्री हुनुभयो देउवा, उहाँले कल्पना नै नगरेको चिज उहाँले प्राप्त गर्नुभयो। तर कुरो के छ भने अब जे जे भयो नि सत्तामा त उहाँ नै हुनुहुन्छ, यो सरकारको लिडर कमान्डर त उहाँ नै हो होइन, अब सत्ताको बागडोर त उहाँकै हातमा छ। त्यसो भएपछि अब प्रचण्डले अथवा अरूले कसरी आफूले भने जस्तो गराउन सक्छ त नि?
अस्ति केपी ओलीको
यसको कमान्डर त प्रचण्ड त होइन, माओवादी त होइन।
अस्ति केपी ओलीले भन्नुभएको थियो क्या एउटा सार्वजनिक समारोहमा, नेपालमा प्रधानमन्त्री जनमतबाट होइन, यहाँ त अब लिगलिगको दौड सुरु हुन लागेको छ, को कतिखेर प्रधानमन्त्री हुन्छ निश्चित छैन, यो अवस्थामा हामी छौँ भन्नुभएको छ क्या उहाँले।
उनलाई खड्गप्रसाद ओलीले यस्ता यस्ता अनेक अनेक उखान टुक्काहरू फन्डुस फन्डुस कुराहरू आइरहन्छ दिमागमा। हजुर
त्यो अवस्था छ। जस्तो अब पछिल्लो समय अब तपाईँ माओवादीको विदेश विभागको सदस्य हुनुहुन्छ, पार्टीको चाहिँ सिद्धान्त व्यवहार सबै बुझेको नेता हुनुहुन्छ होइन।
हजुर
जस्तो टिआरसी विधेयकको विषय चर्चामा आयो, युरोपेली सङ्घका नेताहरू, युरोपेली सङ्घका राजदूतहरू यति बेला दौडामा निस्किए, सबै पार्टीका प्रमुख नेताहरूलाई भेटे होइन, एमाले अध्यक्षदेखि तपाईँको पार्टीका नेताहरूसम्म, काङ्ग्रेस पार्टीका नेताहरू, प्रधानमन्त्रीसम्म सबैलाई भेटेर यो विधेयकको विरोध गरे होइन।
हजुर।
हामी अमेरिकी चलखेलको कुरा गरिराखेका छौँ, चिनिया चलखेलको कुरा गरिराखेका छौँ, भारतीय विस्तारवाद भनेर कम्युनिस्टहरूले अझै पनि भन्न छोडेका छैनन्। तर युरोपियनहरूको मन्दविष भन्छ नि, मन्द तरिकाको हस्तक्षेप छ नि युरोपियनहरूको, यो हस्तक्षेपलाई चाहिँ हामीले कसरी बुझ्ने?
हो, EU पनि, युरोपियन युनियन पनि एउटा शक्तिको रूपमा चाहिँ आफूलाई अगाडि बढाउन खोजिरहेछ। एउटा सिङ्गल देश ले चाहिँ नसकेर एउटा कलेक्टिभ सामूहिक रूपमा चाहिँ अगाडि बढ्न खोजिरहेछ र त्यसैले उनीहरूको हस्तक्षेप, उनीहरूको सहयोग, उनीहरूको चाहिँ के अरे शुभेच्छाहरू त हामीलाई चाहिन्छ, त्यो ठिक छ। तर जुन हस्तक्षेप गर्ने कुरा, हामीले चाहिँ अलिकति थोपर्ने कुरा जुन छ त्यो चाहिँ त हामीलाई स्वीकार्य हुँदैन। यो टिआरसीका सम्बन्धमा जुन बढी चलखेल छ उनीहरूको, त्यो चाहिँ त्यति हामीलाई चाहिँ रुचिकर चाहिँ लागिरहेको छैन। यो त हाम्रो कुरो, जनयुद्ध पनि हामीले यहीँभित्रै चल्यो, आन्तरिक द्वन्द्व हामीले नै गऱ्यौँ, समाधान पनि हामी नै गर्दैछौँ। द्वन्द्व
युरोपेलीहरूको शङ्का त तपाईँहरू भारतबाट परिचालित हुनुहुन्थ्यो, भारतमा सबै सम्झौता गर्नुभयो भन्ने छ क्या,
बेकार त्यस्तो भन्ने छ र ल
त्यो शङ्का छ नि,
त्यस्तो हो भने पनि युरोपेली युनियन त चुप लाग्नु पर्ने, किनकि भारत त बुर्जुवा देशै हो, त्यहाँ कम्युनिस्ट सत्तामा छैन त।
अलिकति डराइरहेछ क्या। र तपाईँहरूलाई बेला बेलामा हेकको धम्की पनि आउने गरेको छ नि यहाँबाट, नेपालमै मानवाधिकारवादी नेताहरू सङ्घ संस्थाहरूले हेकको विषय उठाउँछन् नि बेला बेलामा, अनि प्रचण्ड झस्किने गर्नुभएको छ।
हेगको विषय त त्यसको बारेमा मैले एउटा लेखै लेखेको छु हो कि, त्यो प्रकाशित हुन बाँकी नै छ।
अह अह
हेगको बारेमा त हेग हो भने पनि प्रचण्ड मात्रै जेल जान्छ, देउवा जाँदैन, ओली जाँदैन, राजा ज्ञानेन्द्र जाँदैन, प्रचण्ड मात्र लाग्छ।
अह अह अह
प्रचण्ड कति मान्छे मारेको छ त? मारेको 17,000 चाहिँ म
अह उहाँले नेकपा एकताको बेलामा खुला मञ्चबाट 5000को जिम्मा लिन्छु भन्नुभयो।
5,000 भन्नुभएको छ, 5,000 भन्नुभएको छ। बाँकी 12,000 कसले मार्यो? बाँकी 12,000 कसले मार्यो? त्यो जानु पर्दैन। 5,000 मार्ने चाहिँ जेल जानुपर्ने, अन्तर्राष्ट्रिय कानुन लाग्ने, 12,000 मार्ने जानुपर्छ पर्दैन? त्यो भइहाल्छ कुरा। जाने भने सबै जान्छन्, प्रचण्ड मात्रै जाँदैन।
अह अह
त्यसैले प्रचण्ड ढुक्क, प्रचण्ड ढुक्क हुनु हुन्छ, जाने वाला हुनुहुन्न है, जानु पर्दैन। त्यो कुरा त्योभन्दा पनि के छ, हाम्रो समस्या हामीले नै सिर्जना गऱ्यौँ।
अह अह समाधान पनि हामी नै गर्छौँ।
यो के अरे हामीले नै गर्छौँ। भारतले चाहिँ उक्साएर हो, भारतको सहयोगले भनेको त्यो अल स्टुपिड, त्यो बिल्कुल हुँदैन। बिल्कुल हामीले माओवादी जनयुद्ध, माओवादी दिमागको उपज हो यो।
अह
यो एउटा चाहिँ यो नेपालभित्रै चाहिँ एउटा के अरे फलेको एउटा फल हो भनौँ न एक प्रकारले, त्यस्तो फल हो। कुनै अरूको सहयोगले, अरूको चाहिँ शुभेच्छाले त्यस्तो चलेको बिल्कुल मौलिक युद्ध थियो, मौलिक क्रान्ति हो त्यो।
प्रचण्डले भने जस्तै यो मौलिक क्रान्ति हो।
त्यसैले भारतले गरेको भनेको त्यो बेकार कुरा हो।
तर आजका दिनमा सम्ममा पनि यो टिआरसीको कुरो चलिरहँदाखेरि तत्कालीन तपाईँहरूको जनयुद्धका घाइतेहरू, बेपत्ता परिवारहरू, शहीदका परिवारहरू न उपयुक्त राहत पाउन सकेका छन्, न न्याय पाउन सकेका छन्, न उनीहरूको जीवन माथि उकासिएको छ। अस्ति मात्रै सुन्नुभयो होला, एकजना पूर्व सैनिक कमान्डरले लमजुङमा आत्महत्या गरेर उहाँले जो आफ्नो देहत्याग गर्नुभयो। यो अवस्थामा अहिले पनि पीडामा छन्, तर तपाईँहरू सत्तामा पटक पटक पुग्नु भएको छ।
त्यो सब
लगभग 6 वर्ष बराबर तपाईँहरूको पार्टीले सत्ताको नेतृत्व गरिसकेको अवस्था छ यो बिचमा, होइन? अब यति गर्दा पनि तपाईँहरूले अझै पनि ती पीडितलाई, ती अपाङ्गलाई, ती बेपत्ताका परिवारलाई किन समेट्न नसके, किन राहत दिन नसके?
घाइते अब हो, निश्चित रूपमा त्यो अवस्था चाहिँ छ। हामी हाम्रा चाहिँ के अरे शहीदका परिवारलाई, बेपत्ता योद्धाको परिवारलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ। बेपत्ता योद्धाहरू अझै कहाँ छन् त्यो हामीले पत्ता लगाउन सकेका छैनौँ। मरे कि बाँचेकी छन् अझै कि त्यो हामीले भन्न सकेका छैनौँ। घाइते अपाङ्ग जुन भए कमरेडहरू, उहाँहरूको चाहिँ हामीले के अरे स्वास्थ्य उपचार त्यस्तो गर्न सकेका छैनौँ। उनीहरूलाई राहत दिन सकेका छैनौँ। उनीहरूको जीवन चाहिँ सुखी बनाउन सकेका छैनौँ। त्यो समस्या छ, यद्यपि दुखी छ।
उनीहरूको जीवन दुखी छ, यतातिर नेताहरू चाहिँ नवधनाढ्य वर्गका चाहिँ प्रतिनिधि जस्ता भएर हिँडेका छन्।
त्यस्तो एउटा चाहिँ स्थिति बिल्कुल छ र त्यो स्थिति निकै पीडादायी स्थिति नै हो। जस्तो लमजुङको जुन घटना भन्नु तपाईँले एकजना कमरेडको, त्यस्तो स्थितिहरू निकै पीडादायी कुरा नै हो। त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ हुन्छ, निश्चित रूपमा ध्यान दिनुपर्ने हुन्छ। र हामी चाहिँ कोही सत्तामा गएर सुख सयल गर्ने, मोज गर्ने, कोही बिचरा त्यस्तो पीडादायी जिन्दगी बाँच्नुपर्ने, बाँच्न नसकेर होइन आत्महत्या गर्न बाध्य हुनुपर्ने लगायत जुन गर्नु त्यो चाहिँ बिल्कुल अन्त्य गर्नुपर्ने हुन्छ। हामीले सकेसम्म गर्नुपर्ने चाहिँ हुन्छ। तर कुरो के छ भने फेरि हामी एकल सरकार कहिले सञ्चालन गर्न सक्ने त्यो अवस्था हामी पुगेनौँ। यति बेला हामीले चाहिँ क्रान्तिबाट पुरै सत्ता कब्जा गरेर एकल प्रकार चलाउन पाएको भए चाहिँ त्यति बेला यो समस्या आउने थिएन। हामी त एउटा शान्ति प्रक्रियामा आयौँ, वार्ताद्वारा चाहिँ आयौँ, एउटा सहमति भएर सरकारमा पुग्यौँ, कहिले पनि बहुमत चाहिँ भएन। त्यस कारणले गर्दाखेरि अब सधैँ अरूसँग मिलेर सरकार चलाउनु पर्यो। हाम्रो अध्यक्ष कमरेड सुरुमा चाहिँ गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुनुभयो। तर त्यसो गर्दा पनि उपेन्द्र यादवको तत्कालीन मधेसी जनअधिकार फोरमको इभन एमालेको साथ चाहियो हामीलाई, त्यसो गर्नुपर्ने भयो।
साथ चाहियो।
हो त्यति बेला चाहिँ हाम्रा एजेन्डाहरू हामीले चाहिँ
त्यति बेला तपाईँहरू सरकार बनाउने हैसियतमा हुनुहुन्थ्यो, अरूले साथ दिन्थे, अब चाहिँ अरूलाई साथ दिने भर्याङको रूपमा मात्रै तपाईँहरू हुने अवस्था देखियो।
हो सर अब भन्नुपर्छ हाम्रो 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 त्यति सुनाइ हुँदैन।
अहिलेकै अब गठबन्धनको कुरा गर्ने हो भने पनि माओवादी त काङ्ग्रेसको भर्याङ हुने कि भोलि चाहिँ चुनावपछि परिणामको आधारमा कसको भर्याङ हुने हो भन्ने स्थितिमा पुग्यो। यो आन्दोलन किन कमजोर भयो यसरी?
त्यसैले हाम्रो सुनाइ त्यति भइरहेको छैन। तर के चाहिँ हो फेरि भने सुरुबाट अलिकति चाहिँ कमी कमजोरी हुँदै चाहिँ आएको छ। सुरुमा नै जति बेला हाम्रो चाहिँ बार्गेनिङ पावर थियो नि, जति हामी शान्ति प्रक्रियामा आयौँ त्यति बेला के थियो भन्दाखेरि त्यति बेला के थियो भने हामी चाहिँ के अरे उतातिर संसदीय दलहरूको भनौँ न एक प्रकारले अर्को वर्गको अर्को पक्षको चाहिँ सेना पनि थिएन, सेनाको चाहिँ कमान्डर राजतन्त्र ढलिसकेको थियो होइन, यी संसदीय दलहरूसँग सेना नै थिएन है।
पहिला दिने ठाउँमा हुनुहुन्थ्यो, अहिले लिने ठाउँमा हुनुहुन्छ।
त्यसैले संसदीय दलहरू चाहिँ हतियार बिनाका थिए, सेना थिएन, सेनाको कमान्डर थिएन, सेनाले संसदीय दललाई पताएको थिएन, जसलाई पताउँथ्यो ऊ चाहिँ ढलिसकेको थियो। त्यस्तो अवस्था यिनीहरू त्यो बडो निरीह, एकदम निरीहबाट लाचार अवस्था यिनीहरू थिए। वेरेज हाम्रो के थियो, हामी सरकारमा थियौँ, हाम्रो चाहिँ जनमुक्ति सेना पनि इन्ट्याक्ट नै थियो, कतिपय वैशालको रूपमा चाहिँ थिए, बाहिर थिए, अनि सडकमा लाखौँ जनतालाई साथ दिएका थिए। त्यति बेला हाम्रो बार्गेनिङ पावर थियो, हामीले चाहिँ लगाउन सक्नु पर्थ्यो। तर के भयो भने हाम्रो पनि कमजोरी भयो। जस्तो त्यहाँ जनयुद्ध भन्ने शब्द नै छेराउन सकेका छैन। लड्यौँ हामीले महान जनयुद्ध, 10 वर्ष महान जनयुद्ध, जनयुद्ध भन्ने शब्दै छैन। बनायौँ हामीले जनमुक्ति सेना सक्यो,
संविधानमा त्यो शब्द राख्न सक्दैन। नेकपामा एकता गर्ने बेला बल्ल बल्ल त्यो शब्द राख्नुभयो, त्यो नि लडाइँ गरेर।
हो बल्ल त्यो छ। बनायौँ हामीले क्रान्तिकारी जनमुक्ति सेना, जनमुक्ति सेना नै छैन।
त्यसको नामै काहीँ छैन, निशानै छैन।
माओवादी लडाकु यस्तै छ। त्यहाँनिर हाम्रो कमी कमजोरी भएको छन्। अहिले त हामीले
त्यो कमजोरी चाहिँ नेतृत्वको कमजोरी मान्ने होइन,
एक प्रकारले चाहिँ नेतृत्वको अब सिङ्गो पार्टीकै सिङ्गो माओवादी चाहिँ पक्षकै भन्नु पर्यो। अब त्यसको चाहिँ अब कमान्डरको हिसाबबाट नेतृत्वको जिम्मा लिनुपर्ने चाहिँ हुन्छ, त्यो चाहिँ छ।
प्रचण्ड
त्यसैले त्यस्तो अवस्था थियो भने अहिले झन् हामी धेरै कमजोर भएको छौँ। र यति बेला हाम्रो चाहिँ मुद्दाहरू, हाम्रो एजेन्डाहरूलाई चाहिँ हामीले चाहिँ त्यो सम्बोधन गर्न गाह्रो पर्छ हामीलाई, यस त्यहाँ छ।
सम्बोधन गराउन निकै गाह्रो परिरहेछ।
तर त्यसैले यो सब कुरालाई मध्यनजर गरेर हामी फेरि चाहिँ एउटा लिप हान्नुपर्छ भन्नेमा चाहिँ छौँ होइन। जस्तो अब सशस्त्र सङ्घर्षको तरिकाले होइन कि शान्तिपूर्ण तरिकाले नै अब।
जस्तो त्यति बेला माओवादीको छोटोमा माओवादीको युद्धको बेलामा सुरेश आले मगरको उमेर, सक्रियता, क्रान्तिप्रतिको उहाँको सोचाइ, उहाँको विचार र उहाँको क्षमता जुन थियो नि होइन, हरेक नेतामा भनौँ न, प्रचण्डदेखि तपाईँहरू शीर्ष नेताहरू र तल्लो तहका कार्यकर्तासम्मको जुन क्रान्तिकारी भाव थियो नि, त्यो भाव आजको दिनमा तपाईँ होइन आफूले आफैलाई हेर्दाखेरि त्यो बेलाको भाव र अहिलेको तपाईँको शारीरिक ऊर्जा सबै चिज हेरौँ न, यो हेर्दाखेरि फेरि हिजोको माओवादीको जुन क्रान्तिकारी युद्ध थियो नि तपाईँहरूको भाषामा, त्यो अवस्थामा तपाईँ स्वयं फेरि त्यहाँ फर्केर त्यहाँ पुग्ने वा त्यो सशस्त्रको कुरो भएन, यही संसदीय मोर्चाबाटै क्रान्ति गर्ने अवस्थामा पनि पुग्न सक्ने अवस्था छ र भने
हजुर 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 होइन, त्यो स्पिरिट, त्यो भाव, त्यो चाहिँ त्यो सोचाइ सोच जो छ त्यसमा त कमी आएको छैन,
मनले सम्झेर त भएन।
मैले त भएन। तर उमेर ढल्कँदै गएपछि चाहिँ अलिकति त्यो चाहिँ प्रकृति
पुस्तान्तरणको कुरा गर्ने हो भने माओवादीमा हामीले थाहा पाएदेखि अहिलेसम्म प्रचण्ड बाहेक अर्को अध्यक्ष छैन।
स्वाभाविक हिसाबले केही कम कमजोरी आएकै होला, स्वास्थ्यको हिसाबले, शारीरिक हिसाबले, तर त्यो भावमा त्यो स्पिरिटमा त कमी आएको छैन, बिल्कुल छैन।
क्रान्तिकारी चेतमा कमी छैन, तर क्रान्ति गर्न सक्ने क्षमतामा ह्रास आयो।
क्रान्तिको चेतमा कमी छैन, त्यसमा चाहिँ छैन। त्यसैले यहीँभित्रै पनि अब के अरे पुरै चाहिँ विद्रोह गरेर सशस्त्र सङ्घर्ष गरेर भन्ने चाहिँ कुरा भएन, किनकि त्यो लाइन यति बेला चाहिँ छैन। हुन त त्यो पनि हुनसक्छ फेरि हतियार, किनभने राजनीतिमा
संसदीय अभ्यासबाट सत्ता विद्रोह गर्न सकियो।
चाहिँ सशस्त्र सङ्घर्षको सधैँ आवश्यकता हुन्छ, त्यो बिना परिवर्तन हुँदैन। तर यति बेला चाहिँ भने ठ्याक्कै त्यो लाइन चाहिँ होइन र यति बेला शान्तिपूर्ण तरिकाले नै अगाडि बढ्ने भन्ने चाहिँ हो। त्यसो गर्दाखेरि त्यो चाहिँ एउटा क्रान्तिकारी चेत, क्रान्तिकारी चाहिँ भाव, यसमा त कमी आएको छैन। फेरि हामी कुनै कुनै प्रकार फेरि हामी अगाडि बढ्छौँ।
अन्तिममा अब जस्तो यो सबै चिज प्राप्ति गर्नका लागि जनयुद्धका उपलब्धिहरू रक्षा गर्ने र जनताको समृद्धिको सपना पुरा गर्नका लागि अबको निर्वाचन महत्त्वपूर्ण हुँदैछ।
हजुर हजुर
सत्ता गठबन्धनमा भागभन्डाको श्रृङ्खला चलिरहेको छ निरन्तर रूपमा होइन, तर त्यो मिल्न सकिरहेको छैन, माछी काँडो भएको छ क्या अहिले होइन।
हजुर
अब त्यो घाँटीमा अड्केको माछाको काँडो जस्तो भएको भागभन्डालाई निल्ने कि ओकल्ने भन्ने अवस्थामा हुनुहुन्छ तपाईँहरू। अब त्यो 60 सिट तपाईँहरूको दाबी, काङ्ग्रेसको 100 सिट दाबी, मनोविज्ञान हेर्ने हो भने काङ्ग्रेसको आगामी दिनमा एकल सरकार बनाउने मनोविज्ञान देखिन्छ।
त्यसलाई चिर्न तपाईँहरू र माधव नेपालको पार्टी लागिरहेछ, सकिरहनु भएको अवस्था छैन।
हजुर,
अब मिलाउनुहुन्छ चाहिँ कसरी?
यो नेपाली कङ्ग्रेस 100को दाबी छ नि, यो दाबीलाई मैले त्यति बेलै तपाईँको हिमालय टिभीमा अर्को एकजना भोपालजीले साथ लिइरहनु भयो, त्यति बेला पनि मैले भनेको थिएँ, जति बेला कङ्ग्रेसले भर्खरै निर्णय गरेर रहेछ, म त अपडेट पनि भएको थिएन, कङ्ग्रेसले 100 सिटको दाबी गर्ने माग गर्ने भनेर भनेको चाहिँ त्यति बेला पनि मैले भनेको थिएँ। मेरो कुरामा चाहिँ म अहिले पनि अटेकै छु। के भने एकल गठबन्धनमा बस्ने एक्लैले 165 सिटमा 100 माग्ने त्यो मिल्दैन, त्यो अस्वाभाविक भयो। हो, एक्लै लडेर चाहिँ पुरा दुई बहुमती ल्याओस्, 2/3 ल्याओस्, पुरै 165 165 कब्जा गरोस् न, कसले आपत्ति गर्छ र? तर गठबन्धन हो गठबन्धनमा चाहिँ बस्ने, किनभने कङ्ग्रेस छोड्दाखेरि त आइहाल्छ नि, त फेरि प्रतिगामी छ नि, एउटा पुरा बाटो ढोकेर बस्छ मौका
अनि त्यस्तो अवस्थामा काङ्ग्रेसलाई छोड्न किन नसकेका क्या? ए, गठबन्धन भनेको केपी ओलीलाई हराउने
होइन। केपी
मात्रै लक्ष्य छ,
ओलीलाई हराउने नै भनौँ एक प्रकारले, केपी ओलीलाई चाहिँ प्रतिगमन परास्त गर्ने हो हाम्रो भाषा चाहिँ, त्यो चाहिँ
भाषा त त्यो छ, भाषा त्यो छ, तर अहिले पनि काङ्ग्रेसलाई पनि, माओवादीलाई पनि, एकीकृत समाजवादीलाई पनि नेकपा एमालेसँग लग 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 काम नपर्ने काम ज्वरो आइरहने अवस्था छ।
प्रतिगमनको सम्भव एकल एकल त बलियो नै छ नि एमाले, ओली त बलियै छ नि एकल एकल प्रकारले त, त्यही भएर त सबै एकजुट हुनु पऱ्यो। कङ्ग्रेस हाम्रो सिद्धान्त विचार केही नमिल्दा पनि एउटा गठबन्धन गर्नु पऱ्यो नि, कुरो त्यहाँनिर हो नि त, जहाँसम्म सिटको भाग भन्ने कुरा छ नि। अहिले चाहिँ अब सबै के छ भने के अरे यति मागे पनि यतिसम्म पाइएला होइन भन्ने हिसाबबाट चाहिँ अगाडि बढेका छन्। कङ्ग्रेस पनि त्यही हो, माओवादी पनि त्यही हो, जसपा र यस पनि त्यही नै हो। तर अन्ततः यसलाई चाहिँ नमिली सुख छैन, सबैले अलिकति ब्याक हुनैपर्छ, अलिकति रिट्रिट सबैले गर्नैपर्छ। त्यसो गर्दाखेरि एउटा लजिकल एन्डमा यो चाहिँ पुग्छ र सायद हामी छिट्टै नै भागबाट मिल्यो भन्ने शुभ समाचार हामी चाहिँ सुन्छौँ।
मिल्छ जस्तो तपाईँलाई लागिरहेछ।
लाग्छ मलाई त। आज बिहान पनि मैले अध्यक्ष गाउँलाई भेटेको थिएँ, के छ भने होइन यो मिल्छ, ठुलो बाहिर ठुलो देखियो भित्र त्यस साह्रो छैन, यो मिल्छ भनेर भन्नुभएको थियो क्या। आज बिहानै मात्रै पनि मैले उहाँलाई
गठबन्धन जोगाउनलाई माओवादी त्याग गर्न तयार छ।
सबैले त्याग गर्नुपर्छ, हामी मात्रै त्याग
काङ्ग्रेसको भाव त देखिँदैन, काङ्ग्रेसका नेताहरूको भाषण सुन्नुभयो होला नि।
होइन के अरे होइन। कङ्ग्रेसको त 100 थरी बाजा 100 त कुन के भने जस्तै हुन्छ उनीहरूको त, त्यो हुन्छ। अन्तमा त फेरि एक्लै लड्यो भने त ऊ पनि सक्दैन नि त, उसको पनि त हरिबिजोगै हुन्छ नि त। त्यो भएको हुनाले ऊ पनि चाहिँ अलिकति ब्याक हुन्छ, हुनुपर्छ, मिल्छ एउटा लजिकल एन्ड
एक्लै एक्लै लड्दा काङ्ग्रेसको पनि हरिबिजोग हुने तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ,
होइन। एक्लै बेला त उसको पनि हरिबिजोग भइहाल्छ नि, उसको हरिबिजोग भइहाल्छ बिल्कुल, किन नगर्ने त होइन।
तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ।
कङ्ग्रेस कति सिट हो? 23 प्रत्यक्षमा 23 सिट जिते होइन, समाजमा 63 भएको होइन, अनि त्यस्तोबाट 100 माग्दिनु मिल्छ त नि फेरि भनेको
तपाईँहरूले चाहिँ सय माग्ने हिम्मत किन नगरे त? तपाईँहरूले चाहिँ हिम्मत किन नगरे?
होइन। हामी त्यो अनावश्यक प्रकारको डिमान्ड हाम्रो हुँदैन नि त। हाम्रो अहिले हेर्नुहोस्, हामी कतिमा छौँ? 60 हो, हामीले कतिमा छौँ?
धरातलमा उभिएर डिमान्ड गर्नुभयो,
60। हाम्रो कति छ? 53 छ, 6-7 मात्रै बढीमा छ। अब कङ्ग्रेसको त प्रत्यक्षमा 23, समाज मिलाएर 63, अनि माग्दैछ 100। अब यसको चाहिँ बिचरा 20-22वटा छ, डबलभन्दा बढी माग्छ। हो यही कुरो यहीँनिर नमिलायो क्या। तर जब चाहिँ धरातल यथार्थ सबैले बुझ्छन् र हँ भाइ मेरो ग्राउन्ड कहाँ हो त भन्ने जब सबैले महसुस गर्छन् त्यति बेला मिल्छन्, मिल्नुपर्छ।
त्यो अब मिल्छ,
त्यो मैले भने एउटा सुखद समाचार आउँछ भन्ने लाग्छ मलाई चाहिँ।
केही दिनमा आउँछ। हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सुरेश आले मगर। उहाँसँग हामीले चिनिया कम्युनिस्ट पार्टीका उच्च नेताको जुन भ्रमण भइराखेको छ, यो भ्रमणपछि के नेपालमा कम्युनिस्ट पार्टीबीच एकताको सम्भावना छ फेरि पनि भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। सँगसँगै वैदेशिक चासो बढिराखेको अवस्था र सत्ता गठबन्धनको भागबण्डाको विषयलाई पनि आज हामीले उहाँसँग छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।